गुड मर्निङ साथीहरू, 162औँ दिनसम्म आइपुग्दाखेरि टियु क्रिकेट ग्राउन्डमा बाँकी बसेका टप 10 कामहरूको बारेमा म चर्चा गर्नेछु। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला र बाँकी बसेका टप 10 कामहरू के के छन् हेर्नको लागि पुरा भिडियो हेर्नुहोला। र पहिलो काम भनेको यो तपाईँको 60,000 स्क्वायर फिटको ब्लक ए तर्फको यो प्रोटेक्सन पाइलको ढलान बाँकी रहेको जानकारी गराउन चाहेँ। यो प्रोटेक्सन पाइल चाहिँ रड बुनेर यहाँ बिमको ढलान हुन बाँकी छ प्रोटेक्सन पाइलको, र यो प्रोटेक्सन पाइलको ढलान पनि छिट्टै नै हुने भन्ने कुरो छ। र पहिलो थियो प्रोटेक्सन पाइलको ढलानको काम भने अब दोस्रो काम के बाँकी छ भन्ने जानकारी म गराउन गइरहेको छु। पनि यो पछाडिको भागमा जसरी प्रोटेक्सन पाइलमा ढलान भएको छ, त्यसै गरी यो 60,000 स्क्वायर फिटको ब्लक एतर्फको यो भागमा पनि ढलान हुनेछ। र दर्शकबिन, दोस्रो काम भनेको यो भिआइपी प्याराफिट पछाडिपट्टिको भागमा 14 इन्चीको वाल र प्लस्टरको बाँकी काम हो, म त्यहाँ पनि गएर देखाउनेछु। र दर्शकबिन, दोस्रो काम भनेको यो पछाडिपट्टिको भागमा 14 इन्चीको वाल लगाइनेछ र वाल लगाए सँगसँगै बिल्डिङको फिन्सिङको काम बाँकी रहनेछ। र दोस्रो काम भनेको चाहिँ यही हो दर्शकबिन, यो 14 इन्चीको वाल र यो बिल्डिङको चाहिँ फिन्सिङको काम बाँकी रहनेछ दर्शकबिन। र यसरी यो बिल्डिङको फिन्सिङको काम भइरहेको छ। उता अगाडिपट्टि यो बालुवा र सिमेन्टी घोल्ने काम भइरहेको छ भने यता अगाडिपट्टि प्लास्टरको काम भइरहेको जानकारी गराउन चाहेँ। आज अलिकति फरक विषयवस्तुलाई समेटेर तपाईँहरूलाई बाँकी बसेका कामहरू के के छन् भनेर सम्पूर्ण जानकारी दिने कोसिस गरेँ दर्शकबिन। र अब तेस्रो काम के बाँकी छ भनेर त्यो जानकारी म दिन गएँ दर्शकबिन। अब तेस्रो काम के छ त? र दर्शकबिन, तेस्रो काम भनेको रेलिङको फिनिसिङको काम बाँकी रहेको छ दर्शकबिन। र यसै गरी सम्पूर्ण भागमा रेलिङ फिनिसिङको काम बाँकी नै रहेको जानकारी गराउन चाहेँ। र यसरी रेलिङको काम पनि यहाँ भइरहेको जानकारी गराउन चाहेँ दर्शकबिन। र सरसफाइ काम पनि भइरहेको छ। तेस्रो मेन काम भनेको चाहिँ यो सम्पूर्ण भागमा ब्लक एदेखिबाट ब्लक एफसम्मको पूर्णत सम्पूर्ण भागमा चाहिँ रेलिङ हाल्ने काम बाँकी रहेको जानकारी गराउन चाहेँ। र साथीहरू, अब म चौथो के काम बाँकी रहेको छ त्यसको जानकारी दिनेछु। चौथो काम के छ भनेर आउनुहोस् हेरौँ भिडियोमा। र दर्शकबिन, चौथो काम भनेको चाहिँ यो कुर्सीको नट बल्टु हाल्ने काम, ड्रिल गरेर यो प्याराफिटको 60,000 स्क्वायर फिटको प्याराफिटको यो ब्लकतिर मात्रै यो नट बल्टु हाल्ने काम भइरहेको छ भने अन्य भागमा बाँकी नै बसेको छ। र यो नट बल्टु हालेसँगै कुर्सी सम्पूर्ण भागमा कुर्सी हाल्ने काम चाहिँ बाँकी रहेको छ। यो चौथो ठुलो काम चाहिँ सबभन्दा ठुलो काम यही नै हो दर्शकबिन। र यो चौथो ठुलो काम चाहिँ कुर्सी हाल्न बाँकी छ दर्शकबिन। 60,000 स्क्वायर फिटको ए ब्लकदेखिबाट तपाईँको यो माथिपट्टिको भागको ए ब्लकदेखिबाट एबिसिडिई र एफ ब्लकको अन्तिम भागसम्म कुर्सी हाल्ने काम बाँकी रहेको छ, चौथो ठुलो काम भने। अब म पाँचौँ काममा के बाँकी छ त्यो देखाउनतर्फ लागेँ दर्शकबिन। र दर्शकबिन, यो पाँचौँ कामतर्फ भने जेनेरेटरको यो बिल्डिङ वर्कको काम बाँकी नै रहेको जानकारी गराउन चाहेँ। यो सम्पूर्ण भागमा यो जेनेरेटर हाउसको बिल्डिङ बन्नेछ र यहाँनिर यो टियु क्रिकेट ग्राउन्डमा सम्पूर्ण भागहरूमा यहीँबाट विद्युत प्रवाह गरिनेछ र फ्लड लाइटको होस् चाहे अन्य कामको लागि भने यहीँबाट लाइन लगिनेछ। यो पाँचौँ काममध्ये यो अर्को एउटा यो जेनेरेटर हाउसको बिल्डिङ वर्कको काम नै बाँकी नै रहेको जानकारी गराउन चाहेँ। र छिटै नै काम भइरहेको छ दर्शकबिन, काममा कुनै रोकावट चाहिँ छैन। र अब म छैठौँ कामतर्फ अगाडि बढेँ। छैठौँ काम चाहिँ के बाँकी छ भनेर तपाईँहरूलाई जानकारी दिने कोसिस गर्नेछु। र दर्शकबिन, यो छैठौँ काम भनेको फ्लड लाइटको प्यानल बक्स बन्न बाँकी रहेको छ।
र यो टोटल 24वटा बन्नेछ। 24वटा मध्ये यहाँनिर लगभग 2, 2, 4, 4, 1, 5 र 6वटा प्यानल बक्सको काम कम्प्लिट भइसकेको छ भने अब बाँकी 18वटा प्यानल बक्स बनाउन बाँकी रहेको जानकारी गराउन चाहेँ। यो छैटौँ काम भनेको प्यानल बक्स टोटल 24वटा बन्नुपर्ने हो भने अहिले टोटल फिनिसिङ भएको चाहिँ 6वटा हो र अब बाँकी 18वटा बन्न बाँकी छ भने अब म अर्को सातौँ काम के छ त्यो जानकारी दिने कोसिस गर्नेछु दर्शकवृन्द। सातौँ काम भने अरू 3टा पोल आउन बाँकी र यो पोल ठड्याउनको लागि पोकल्यान्ड क्रेन मेसिन आउन पनि बाँकी रहेको जानकारी गराउन चाहेँ। यो सातौँ ठुलो काम हो र यो हाइमास्ट पोल आउनलाई अझै 3टा पोल आउन बाँकी छ, सम्भवतः आज आउनेछ। र यो पोल ठड्याउने क्रेन आउन चाहिँ अब अझै 8 दिन लाग्ने भन्ने कुरा आएको छ। यो सातौँ ठुलो काम भनेको एउटा यो पनि हो। र अब म आठौँ काम के बाँकी छ त्यो जानकारी गराउन चाहेँ। र आठौँ ठुलो काम भनेको दर्शकबिन यो पोलमा लाग्ने एलइडी लाइट ल्याउन बाँकी छ। त्यो एलइडी लाइट भने इटालीबाट आउने कुरो छ दर्शकबिन र त्यो इटालीबाट आउन लाई चाहिँ लगभग लगभग अझै 9 दिन लाग्ने भन्ने आधिकारिक जानकारी आएको छ। यो आठौँ ठुलो काम चाहिँ यो फ्लड लाइटको एलइडी लाइट आउन बाँकी छ र एलइडी लाइट आएसँगै यहाँनिर फिट गर्न बाँकी नै रहेको जानकारी गराउन चाहेँ। अब नौौँ ठुलो काम चाहिँ के काम बाँकी छ भन्ने तर्फ म लागेँ दर्शकबिन। नौ काम चाहिँ के छ आउनुहोस् अब भिडियोमा हेरौँ। नौौँ काम भनेको स्टेडियम प्यारामिटर मेकिङ र कम्पाउन्डिङ एन्ड रिङ रोडको मेकिङको काम बाँकी रहेको छ। र रिङ रोडको मेकिङको काम भनेको तपाईँहरूलाई नौ ठुलो काममा चाहिँ यो सम्पूर्ण भागमा चाहिँ रिङ रोड बन्ने छ दर्शकबिन। र रिङ रोड बनेसँगै यतापट्टिको यो भागमा जुन भागमा यो माथिपट्टि हामी देख्न सक्छौँ, यो माथिल्लोपट्टिको भागमा चाहिँ टिनको जस्ताले छाइएको छ। त्यो जस्ता हटाएर त्यहाँनिर कम्पाउन्डिङ वाल इँटाको वाल लगाइनेछ। यो नौौँ ठुलो काम बाँकी बसेको काम तपाईँहरूलाई जोडेँ भने अब दसौँ काम के बाँकी छ त्यसतर्फ म जानेछु दर्शकबिन। र यो सम्पूर्ण भागमा चाहिँ रिङ रोड बन्नेछ। अन्तिम तपाईँको ए ब्लक र भिआइपी प्याराफिटसम्म यो रिङ रोड जानेछ दर्शकबिन। दसौँ काम बाँकी बसेको काम भनेको चाहिँ यो सम्पूर्ण भागमा यो तपाईँको भिआइपी प्याराफिटदेखिबाट भिआइपी प्याराफिटको पछाडिपट्टिको भागमा होस् र तपाईँको कम्पाउन्डिङको जुन सम्पूर्ण भागमा कम्पाउन्ड लगाएर र प्लस्टर अनि कलरिङको सम्पूर्ण काम बाँकी रहेको जानकारी गराउन चाहेँ। दसौँ काम भनेको चाहिँ दसौँ र अन्तिम काम भनेको यही नै हो दर्शकबिन। र यो सम्पूर्ण भागमा यो छेउछेउको भागमा प्लस्टर गरेसँगै सम्पूर्ण भागमा कलरिङ र त्यहाँको बाँकी फिनिसिङको काम रहनेछ। र दसौँ ठुलो काम यही नै हो दर्शकबिन। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। हाम्रो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिएर कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोला दर्शकबिन। र मैले बोलेका केही कुराहरू मिस्टेक हुन सक्छन्, त्यसको लागि म क्षमा चाहन्छु दर्शकबिन। यो थियो आजको बाँकी बसेको टप 10 कामहरू टियु क्रिकेट ग्राउन्डमा के के बन्न बाँकी छ भन्ने कामहरू। अब यहीँबाट म छुट्टिन चाहेँ। हस् त, नमस्कार, धन्यवाद।